ल हेरौँ साथीहरू, पुरा पोका पन्तरा हामी किनमेल गरेर मलतिर घुमघाम यस्तै छ।
ड्युटीमा हो?
बिहानको 11 बजे, स्थान कतारको अल गराफा। तयारी बाहिर निस्कने साथीहरूसँग। बाहिरको माहौल करिब 40 डिग्री सेल्सियसको तातो। सिधा घाम। एकोमोडेसन साथीको भिल्ला नम्बर 20। हेलो हेलो जाम कुमारजी, के छ भने? ह्यान्डसम साथी हो कुमार, सुनिल राई अनि याम। बाहिर हाम्रो उबर हामीलाई लिन आइसकेको छ। हामी कहाँ जाँदै?
प्लाजा मल।
हामी करिब 25-30 किलोमिटर टाढा प्लाजा हाइपर मार्केट र ग्रान्ड मल घुम्न जाँदैछौँ। बाहिरको इन्भाइरोमेन्ट अलिक डस्टी देखेको छ आज।
लाइन पक्रेपछि।
मेरा गजबका साथीहरू गजबका गफ गर्दै।
खाना जबरजस्त। उसका ब्युटी पार्लर था 5 8 दिन काम करो बस।
विकासका भव्य नमुनाहरू, यी अद्भुत संरचनाहरू, हाइवे ब्रिज, अप्पर रोड, हाम्रो नेपालको निम्ति एउटा विकासको नमुना। यसलाई भनिन्छ भाइरल ब्रिज पनि भनिँदो रहेछ यतातिर, यसलाई लन्डन ब्रिज पनि भनिँदो रहेछ। विशेष गरिकन कतारको सिटीभन्दा अलि टाढाका हाइवेहरू अत्यन्त शालीन छन्, सिस्टमेटिकली ट्राफिक भिडभाड नभएको, हरेक ट्राफिक सिग्नलहरू पर्फेक्टली प्रयोग हुने भएको कारणले सुरक्षाको निम्ति, यात्राको निम्ति कुनै पनि कठिनाइ छैन, यहाँ अत्यन्त सहज लाग्छ। रोडका दायाँ बायाँ ग्रिन गार्डन, फ्लावर्सहरू एकदमै शान्त प्रिय लाग्छन्। जब पनि यी सानो मुलुकको यी विकासहरू हेर्दाखेरि हामी जति पनि नेपालीहरू यो बाटोमा गुडिरहँदा आफ्नो देशप्रति कल्पनाशील हुन पुग्दछौँ।
पूरे खानदान के।
ल यतिखेर साथीहरूले मेरो निम्ति चाहिँ नौलो ठाउँ प्लाजा होटल, ए होटल होइन, हाइपर मार्केट, साथै ग्रान्ड मल नजिकै छ। हामी यहाँ आइपुगिसकेका छौँ। Okay, thank you Anna. We love Kerala people. Have a good day. Bye bye. साथीहरू सर सामान हेर्न पस्दैछन् साथीहरू यहाँ।
हेलो, कहाँ हो तिमी? ड्युटीमा हो? काम त छ नि, त्यही भएर ड्युटी गइरहेको काममा म चाहिँ रुममा बसिरहन्थेँ नि। अनि के छ त अनि काम कति गरिरहने केटाहरूलाई? तिम्रो सासूहरू कहाँ गयो त माथिमा?
प्लाजामा हामीले खाजा खाई घुमघाम सकेपछि अगाडिपट्टिको ग्रान्ड मलमा हामी इन्ट्री गर्दैछौँ। यो पनि भव्य मल रहेछ यहाँ। सोल्टीहरू अब घडी गोदाममा छिरिरहेछन् फेरि यहाँ सोल्टीहरू।
3 in 1, 5 in 1 रहेछ। सिल खोल्नुपर्छ, सिल खोलाएर।
अब साथीहरू फेरि चक्लेट किन्दै। ल हेरौँ साथीहरू, पुरा पोका पन्तरा हामी किनमेल गरेर मलतिर घुमघाम यस्तै छ।
ल हेरौँ, हामी अब घुम्दा घुम्दा फर्किँदैछौँ। यहाँको भव्य संरचनाहरू यसरी देखिन्छ।
अगाडि पछाडि पनि छ त हौ त्यसको त।
यहाँतिरको हाईवे रोडहरू यस्तो छ, सही छ।
दाइको त खतरा रहेछ त नि।
हामी फर्किँदैछौँ अब चाहिँ।
सुरुदेखि नै गाडी चलाएको।
अनि यहाँ नेपाली ड्राइभर भेट्यो गुरुजी, 20 वर्षदेखि यहाँ हुनुहुन्छ र बडा रमाइलो हुँदछ। हामी गफ गर्दै फर्किँदैछौँ अब चाहिँ।
बनाएको जस।
त्यसको हजुर बा त्यसको के भन्छ?
सिधै सिधै।
त्यही सिधै।
ल हामी लगभग अब घुमेर आइसक्यौँ।
उडेर त उसले के अरे यस्तो त मासुतिर हिँड्यो क्या, मुनि हुन्छ नि यस्तोमा, मुनि हान्ने क्या उसले डन्डाले।
अनि अब आजको हाम्रो घुमघाम यस्तै रमाइलो भयो। अनि आजको भ्लग चाहिँ अब यति।
40 भाटा के।
ल साथी हो, बाई बाई गरौँ आजको भ्लग सबैजनाले।
40 कोडा।